खरसाङ महकुमा अन्तर्गत तीनधारेमा पैह्रो गएर दिउँसो 1-2 घण्टा जति यातायात बन्द भएको थियो। तीनधारेको पुरानो अस्पताल परिसरको 12 कोठेमा बिहान 11 बजेतिर पैह्रो गएर यातायात ठप्प बनेको थियो भने केही समयपछि जेसीबीले पैह्रो हटाएर गाडीहरू कुद्ने बाटो निकालिएको थियो। केही दिनदेखि परिरहेको अविरल वर्षाको कारणले तीनधारेको रेलवे स्टेशन मुनि रहेको 12 कोठेमा पैह्रो गएर सड़क मुनिपट्टि रहेका घरहरूलाई निकै खतरा भएको छ। स्थानीयहरूले बताए अनुसार तीनधारेको 12 कोठेमा रहेको रेलवे क्वार्टर त्यसै रहेको र यसलाई रेलवेले चाँडै भत्काए स्थानीयहरूलाई धेरै राम्रो हुने, तर अझै लगातार रूपमा पानी परिरहे यो क्वार्टरको कारणले सडकको मुनिपट्टि रहेका घरहरूलाई निकै खतरा भएको बताएका छन्।
त्यहाँबाट देख्छ होला नि मजाले। मैले भने नि यो पाखा आउँछ भनेर।
झर्छ होला है यो त, टेन्सन छ।
अँ। ओ साथी, कस्तो आयो अहिले? मैले भने नि यो पाखा आउँछ भनेर।
झर्छ होला है यो त, टेन्सन छ।
अँ। ओ साथी, कस्तो आयो अहिले?